हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी मोडल क्वेसन सेट 5 को पार्ट 2 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनुहोला भन्ने अनुरोध गर्दै आज चाहिँ हामी प्रश्न नम्बर 9बाट चाहिँ प्रश्नहरू चाहिँ गर्छौँ है। प्रश्न नम्बर 9 हेर्नुहोस् त, दिएको चित्रमा एबी समानान्तर छ सिडी को है, यो एबी चाहिँ सिडी को समानान्तर र सिडी चाहिँ समानान्तर छ पिक्यू को, यो पिक्यू भन्न खोजेको समानान्तर हुन् भन्न खोजेको है। यहाँ एङ्गल एबिओ 110 डिग्री छ रे है, एबिओ है, एबिओ भन्नाले यो कति छ 110 डिग्री है, यो दिएकै छ, मेरो लेख्नु छुट्यो है, यहाँनिर 110 डिग्री छ है। त्यस्तै र एङ्गल कोण के भनेको छ डिसिओ, डिसिओ भनेको यो कति डिग्री 120 डिग्री छ भने तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। एकमा हेर्नुहोस् त, एमा के भनेको छ, एक जोडी एकान्तर कोणहरू लेख्नुहोस्। एकान्तर कोणहरू धेरै बनेका छन् यहाँनिर, हामी यहीवाला लेखौँ न, यिनी दुईवटा लाइनमा यो एबी र पिक्यू समानान्तर रेखा भनौँ र यो छ नि यो काटेको हो, यसलाई चाहिँ काटेको यो के चाहिँ छेदको भनौँ। एकान्तर कोण के भयो, यो एउटा कोण भइहाल्यो होइन, यसको एकान्तर के हुन्छ यो पुरै यहाँनिरको, बुझ्नुभयो नि, एबिओ है। लेखौँ त यहाँ कोण एबिओ र हेर्नुहोस् त एबिओ, त्यसको एकान्तर के हुन्छ, एउटा यहाँनिर एउटा यहाँनिर, के बिओक्यू र एङ्गल बिओक्यू के हुन् रे एकान्तर कोण हुन् भनेर यसरी लेख्दा हामीलाई एक नम्बर मिल्छ। त्यसपछि बीमा भनेको छ एक्स why र जेडको मान पत्ता लगाउनुहोस्, 2 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न हो। अब एक्स why र जेडको मान हामी यता पत्ता लगाउनुतिर जाउँ है, पत्ता लगाउनुतिर जान्छौँ। अब हेर्नुहोस् त यो कोण हेर्नुहोस् त, यो एक्स यहाँनिरको कोणलाई के भनेको छ, एक्स भनेको छ नि यहाँनिर हो। यो कोण र यो कोण यी दुईवटा रेखा समानान्तर रेखा हुन्, एबी र पिक्यू, र एउटा छेदकले काट्यो भनेपछि यहाँनिरको कोण र यहाँनिरको कोण छेदकको एकैतिर र भित्रतिरका कोणलाई के भन्छन् कर्मागत भित्ति कोण। कर्मागत भित्ति कोणको योगफल त कति हुन्छ 180 डिग्री हुन्छ। त्यसैले कर्मागत भित्ति कोणको योगफल भन्नाले एक्स प्लस 110 यहाँ भन्ने है, यहाँ के भन्ने x plus 110 degree equal to 180 degree. किन भन्दाखेरि कर्मागत भित्री कोण भएकाले, कर्मागत भित्री कोण भएकाले, ठिक छ, कर्मागत भित्री कोण हो नि त्यसैले है। एक्स इक्वल टु अब यो 110लाई साइड चेन्ज गर्दा अर्थात् बराबर हुँदा उता लगाउँ त 180 जस्ता जस्तै उता लाग्दा माइनस 110 डिग्री, ठिक छ। और एक्स इक्वल टु 110बाट 180बाट 110 घट्दाखेरि चाहिँ कति भयो भन्नुहोस् त 70 डिग्री आयो। एक्सको मान चाहिँ कति आयो 70 डिग्री आयो। त्यस्तै वाइ हेर्नु होला है, वाइ चाहिँ यसो गरौँ, वाइ निकाल्नका लागि कहाँबाट निकाल्न सकिन्छ वाइलाई हेरौँ है। वाइ चाहिँ यो छ नि, यो कोण भनेको पहिला यसो गरौँ जेड निकालौँ होइन, जेड निकाल्यो भने वाइ त पछि हामी निकाल्न सजिलो हुन्छ नि। यो अब हेर्नुहोस् त सिडी र पिक्यू पनि समानान्तर हुन् भनिसकेको छ। हेर्नुहोस् त सिडी र पिक्यू पनि समानान्तर हुन्। हेर्नुहोस् त यो र यो समानान्तर, एउटा यो छेदक भयो, छेदकको एकैतिर परेका भित्ति कोण यो कोण यो कोण पनि के भए, यो जेडवाला कोण र 120 पनि के भए कर्मागत भित्री भए है। हेर्नु होला फेरि के भन्ने Z plus 120 degree equal to 180। किन यो पनि त्यही कारण माथिको जस्तै कर्मागत भित्री कोण भएकाले सेम चाहिँ कारण सेम है। जेड इक्वल टु 120लाई उता लगाउँ, साइड चेन्ज गरौँ, 180 माइनस 120 डिग्री। हेर्नु होला, और जेड इक्वल टु के आयो हेर्नुहोस् त, 60 डिग्री आयो है। जेड इक्वल टु 180बाट 120 घटाउँ।
अब हामीले वाइको मान पनि निकाल्नुपर्ने। अब यहाँनिर हेर्नु होला है, यो यहाँनिरको सबै कोण यहाँनिरबाट पुरै कोण 180 हुन्छ। यो त्यो गर्नका लागि यो x degree plus y degree plus z degree तिनटैलाई जोड्यो भने कति आउँछ? 180। किन सरल कोण 180 डिग्री हुन्छ। त्यसैले है के गर्ने, x plus y plus z equal to 180। किन यसो गरेको भन्दाखेरि सरल कोण 180 डिग्री हुने भएकाले, ठिक छ, यसो चाहिँ गर्ने। अब हेर्नुहोस् त, एक्सको मान हाम्रो आइसकेको छ कति? 70 डिग्री। एक्सको ठाउँमा हामी के राख्न सक्छौँ? हामी 70 डिग्री प्लस वाइको ठाउँमा हेर्नुहोस् त यहाँ वाइको मान, अब वाइको त निकाल्नु पर्ने, ल ठिकै छ, why plus Z, जेडको मान चाहिँ कति? 60 डिग्री होइन, 60 डिग्री इक्वल टु उतापट्टि कति छँदैछ? 180 डिग्री छँदैछ है। अब यहाँनिर जोडौँ है, जोडौँ त कति भयो यो जोड्दाखेरि वाइ जस्ता त्यस्तै 7 मा 6 13, अर्थात् 130 डिग्री इक्वल टु 180 डिग्री त छँदैछ। Or y equal to 180 degree जस्ता त्यस्तै यो साइड चेन्ज गर्दाखेरि अथवा बराबरभन्दा उता लाग्दा प्लस 130 छ, उता जाँदा माइनस 130। घटाउँ त, घटाउँ है, घटाउँदाखेरि कति आयो? 50 डिग्री आयो है, 50 डिग्री आयो। त्यसैले एक्स कति आएको छ हेर्नुहोस् त यहाँ 70 y 50, x 70 degree y 50 degree र जेड चाहिँ कति आएको छ यहाँ? 60 डिग्री हैन। यसरी हामी यसलाई गर्न सक्छौँ है। त्यसपछि यहाँ सीमा पनि एउटा प्रश्न सोधेको छ, ल सीको पनि गरौँ। हेर्नु होला मैले यता मेटाइदिएँ है। अब हेर्नुहोस् त सीको पनि गरौँ है। सीमा के छ हेर्नुहोस् त, प्रश्न पढ्दै गर्नुहोस्। ल हेर्नु होला है, सीमा हेर्नुहोस् त, यदि सिधा रेखाखण्ड एबीलाई लम्ब्याई सिओको कुनै बिन्दु आरसम्म पुर्याइयो भने कोण हो यहाँनिर हुनुपर्ने, को मात्रै भएको छ, कोण हो है, कोण। अब पहिल्यै आरसम्म लम्ब्याउँ त सिओको है, सिओ भन्नाले यसलाई कहाँ एबी, यो एबीलाई लम्ब्यायो है, एबीलाई यसरी लम्ब्याउँ, यहाँनिर काटियो है, यो काटिएको माथि 120 डिग्री है, 120 डिग्री काटियो है। यसलाई के भने मैले आर भने है, आर भने त्यही त भनेको छ, आर बिन्दुसम्म पुर्यायो भने कोण सिआरबी, कोण सिआरबी भनेको यो कोण है, यो कोण, यो माथिको कोण, यो कोण त कति छ? 120 छ। अब हेर्नुहोस् त दुईटा समान्तर रेखा, यो एबी पनि समान्तर छ सिडीको हो कि होइन, समान्तर छ, र एउटा छेदक सिआर एउटा छेदक हो भनेर बुझाउनु यहाँनिर, ठिक छ। यो छेदक हो भनेर बुझ्दाखेरि यो कोण र यो कोण त के भए? एकान्तर कोण भए, भयो कि भएन नि एकान्तर कोण। यो यहाँनिरको कोण, यो कोण के भए? एकान्तर कोण भए। भनेपछि एकान्तर कोण त के हुन्छन्? बराबर हुन्छन् होइन। दुईवटा समान्तर रेखालाई एउटा छेदकले काट्दा बन्ने एकान्तर कोण बराबर हुन्छन्। अर्थात् यहाँनिर यहाँ एङ्गल के भनेको छ? सिआरबी बराबर 120 डिग्री होइन, 120 हो, 120। किन एकान्तर कोण, एकान्तर कोण के हुने भएकाले बराबर हुने भएकाले एक नम्बर यहाँबाट पनि हामीलाई मिलिहाल्छ। यसरी चाहिँ हामी लेख्न सक्छौँ है। ल हेर्नुहोस् त 10 नम्बर प्रश्न, 10 को ए बी अहिले गरौँला, पहिला ए को गरौँ है। आसन्न भुजाहरू 3 सेन्टिमिटर र 5 सेन्टिमिटर भएको र आसन्न भुजाहरूले बनाएको कोण 60 डिग्री भएको समान्तर चतुर्भुजको रचना गर्नुहोस् भनेर 3 नम्बरको एबिलिटी लेभलको प्रश्न सोधेको छ। अब मैले एमा समाधानमा एमा यसकै समाधान गरिरहेको छु। समान्तर चतुर्भुजको रचना भने विभिन्न स्टेपहरू लेखेका छौँ। स्टेप फर्स्टमा खेस्टा चित्र तयार पार्ने। हेर्नुहोस् यो समान्तर चतुर्भुज, यो मैले 5 सेन्टिमिटर, यसलाई 3 सेन्टिमिटर आसन्न भुजाहरू है, र कोण चाहिँ 60 डिग्री।
एबिसिडी भने यो समान्तर चतुर्भुज हो, खेस्रा चित्र है। त्यस्तै प्रकारको अब यहाँनिर हामीले बनाउनुपर्छ। स्टेप टूमा एबी बराबर 5 सेन्टिमिटरको आधार रेखा खिच्ने। अब हामीले सुरुमा एबी बराबर कति 5 सेन्टिमिटरको आधार रेखा चाहिँ यता हामीले खिच्नुपर्ने भयो है। एबी बराबर कति रे 5 सेन्टिमिटर, ठिक छ। ल यता हामीले स्केललाई राख्यौँ, हेर्नुहोस् है, एबी बराबर 5 सेन्टिमिटर, यहाँ 0 छ, यता 0 छ, 5 सम्म देख्नुभयो, 0 देखि 5 सम्म, ठिक छ। यसलाई हामी मान्नु पनि पर्यो, ए यो बी कति सेन्टिमिटर 5 सेन्टिमिटर, ठिक छ। एबी बराबर 5 सेन्टिमिटरको हामीले आधार रेखा खिच्यौँ, ठिक छ, बुझ्नुभयो होला। अर्को स्टेपमा के छ हेर्नुहोस् त, एबाट कम्पासको सहायताले 60 डिग्रीको कोण खिच्ने। यो एबाट हामीले अब कम्पासको सहायताले 60 डिग्रीको कोण खिच्नुपर्छ है। कति डिग्रीको कोण खिच्ने रे 60 डिग्रीको कोण खिच्ने, कहाँबाट एबाट है। ए देख्नुभयो यता है, यहाँबाट हामीले 60 डिग्रीको, ल मैले यसरी ए ठिक छ, यसरी कोर्ने 60 डिग्रीको भन्नाले यहाँबाट यहाँ कति भयो 60 भयो होइन, 60 भइहाल्छ। कुरो बुझ्नुभयो, 60 डिग्रीको कोण भइहाल्छ, बुझ्नुभयो होला है। अब हामीले यहाँनिर एउटा रेखा पनि तान्नुपर्छ है, यसरी रेखा तानिदिएँ है, ठिक छ। र यसलाई मैले एफ भनिदिएँ रेखा, ठिक छ। कुरो बुझ्नुभयो होला, 60 डिग्रीको कोण खिचेर यसरी रेखा पनि तान्नुपर्छ है, कुरो बुझ्दै हुनुहुन्छ होला। अब फेरि हेरौँ त के भनेको छ अर्को स्टेपमा, 3 सेन्टिमिटरको अर्धव्यास लिएर एबाट रेखा एफ, यो एएफ रेखालाई काट्ने र डी नाम दिने। अब 3 सेन्टिमिटरको अर्धव्यास कसरी लिने भन्ने कुरा हामीले कसरी लिने भनेर सिकाएको थिएँ मैले। कम यो सजिलो तरिका चाहिँ माथि चाहिँ स्केल राख्ने, दुईवटा पोइन्ट दिने, एउटा 0मा दिने, एउटा 3मा दिने, यसरी। त्यसपछि स्केललाई हटाइदिँदा पनि हुन्छ र एउटा कम्पासलाई यसरी राख्ने, एउटा दुईवटा बिन्दुमा मिलाउने, यसरी दुईवटा बिन्दुलाई कम्पासमा यसरी लिने। त्यसपछि एबाट हामीले, एबाट हो नि, एबाट हो, एबाट हामीले एएफ रेखालाई काट्ने भनेर त्यसैले एएफ रेखालाई काटौँ है, ठिक छ। एबाट ए देख्नुभयो हो, यहाँबाट हामीले यहाँबाट यता काट्यौँ, हेर्नुहोस् है, काट्यौँ, देख्नुभयो होला है। र यसलाई के नाम पनि दिने भनेको थियो, डी नाम दिने भनेको थियो। ल मैले यहाँनिर डी नाम दिएँ, ठिक छ, डी नाम पनि दिएँ, ठिक छ। कुरो बुझ्दै हुनुहुन्छ होला। त्यसपछि अर्को स्टेपमा हेर्नुहोस् त, एडी बराबरको चापले बी बाट माथि, एडी बराबरको चाप लिएर बी भन्दा माथि चाहिँ हामीले काट्नुपर्छ। एडी बराबरको भर्खर लिएका त थियौँ होइन, यो एडी अहिले भर्खर मैले कम्पासमा यो एडी हो, एडी बराबरको चाप लिएर बीबाट चाहिँ काट्ने है, बीबाट माथि काट्ने भनेको छ एडी बराबरको चाप लिएर, ठिक छ। एडी बराबरको चाप लिने, यो अघि नै हामीले भर्खर लिएकै हो भनिसकेका छौँ एडी, यहाँबाट चाहिँ काट्ने रे, माथि काट्ने, ठिक छ। यता काट्यौँ, ठिक छ। चाप काट्ने, चाप काटियो, बुझ्नुभयो है। त्यस्तै के भनेको छ हेर्नुहोस् त, अर्को पनि भनेको छ, के भनेको छ, एबी बराबरको, एबी देख्नुभयो, एबी बराबरको चापले डीबाट बीतर्फ, यो डीबाट उता बीतर्फ यता चाहिँ काट्ने र सी नाम दिने। अब काटिन्छ त्यसलाई सी नाम दिने रे है, ठिक छ। देखिराख्नु भएकै होला, ठिक छ। हेर्नुहोस् है, एबी बराबरको चाप लिने, सबभन्दा पहिला त हामीले ए र बी बराबरको चाप लिने, ठिक छ। एबी बराबरको चाप लिने, ठिक छ। र यो डीबाट बीतर्फ भन्नाले यता काट्ने, ठिक छ। ए काटेको देख्नुभयो हो, यसरी काटेँ, ठिक छ। यदि काटेको त बुझ्नुभयो। र यसलाई के नाम पनि दिने भनेको छ, सी नाम पनि दिने रे, सी नाम पनि दियौँ, बुझ्नुभयो, बुझ्दै हुनुहुन्छ होला है। अब अर्को स्टेपमा के भनेको छ हेर्नुहोस् त, र डी तथा बी र सीलाई जोड्ने हो। सिडी बिसी दुईटालाई हामीले जोड्ने है। अब चाहिँ हामीले जोड्नु पर्यो, ठिक छ, जोड्नु पर्यो है। जोड्ने कुरा चाहिँ जोडिहालौँ, ठिक छ, बुझिराख्नु भयो होला। अब यो जोडिदिउँ, यो बी र सीलाई पनि जोड्ने नै हो है, र डी र सीलाई पनि जोड्ने नै हो है। ल हेर्नुहोस् त, अब हेर्नुहोस् त आयत समानान्तर चतुर्भुज है, सच एबिसिडी को के भयो, रचना भयो। यो 3 सेन्टिमिटर हुन्छ माथिको, बुझिराख्नु भयो होला है, बुझिराख्नु भयो होला। यसरी चाहिँ हामी खिच्न सक्छौँ, ठिक छ। यो लाइनलाई चाहिँ अलि लामो तान्न पनि सक्नुहुन्छ, यो त्यस्तो नेसेसरी चाहिँ होइन। यो लाइन छ नि, जस्तै यो बिसी लाइनलाई तानेको हुन्छ, कन्फ्युज चाहिँ नहुने, यति हो मेन कुरा चाहिँ। यस्तो गर्न पाइयो। ल ठिकै छ। मेन कुरा चाहिँ हाम्रो एबिसिडी यो मात्रै के हो, समानान्तर चतुर्भुज हो। यसरी चाहिँ हामीले यसको रचना गर्न चाहिँ सक्छौँ। अन्तिममा लेखेका पनि छौँ, हेर्नुहोस् त, समानान्तर चतुर्भुज एबिसिडी को रचना भयो भनेर यता लेखेका पनि छौँ है। अब हेर्नुहोस् त, यहाँ चाहिँ एउटा प्रश्न दिएको छ, दिएका जोडा त्रिभुज अनुरूप छन् भनेको छ, यो अनुरूप हुन् भनेको छ। एक्सको मान निकाली, पहिला एक्सको मान निकाल्ने र बाँकी कोण भुजाहरूको नाप पनि पत्ता लगाउनुहोस् भनेर 2 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न हो। यहाँनिर अलिकति चाहिँ त्यो बिएलई भन्दा फरक के छ भन्दाखेरि यो 4.3 यता राखिएको छ, यो हुनुपर्ने यता हो होइन, हुनुपर्ने यता हो 4.3 है, र यो यता राखिएको छ, मैले यता राखेँ, बुझ्नुभयो होला नि। यो यहाँ छ बिएलईमा, मैले माथि राखेको छु र यो माथि थियो तल राखेको छु, यति मात्रै यहाँनिर चेन्ज। यो 1.7 हो है, 1.7, यो 4.3, ठिक छ। यो ल बुझ्नुभयो होला, ठिक छ। यो करेक्सन चाहिँ मैले भने यहाँनिर। अब यहाँ एक्सको मान निकाल्नका लागि हेर्नुहोस् त, अनुरूप त्रिभुजमा त सम्मुख भुजाहरू बराबर हुन्छन्। एक्स वाईको सम्मुख भुजा के हो यहाँनिर, बिसी हो कि होइन, एक्स वाईको बिसी हो सम्मुख भुजा भने बराबर हुन्छन्। बिसी इक्वल टु के अरे यहाँनिर हेर्नुहोस् त, यहाँ बिसी इक्वल टु मैले के भने एक्स वाई, किन अनुरूप त्रिभुजमा के हुन्छन् सम्मुख या के भन्छ त्रिभुज सम्मुख होइन, के भन्छन् यसलाई आसन्न भुजाहरू, आसन्न भन्छन् त के भन्छन् एकैछिन है, अनुरूप त्रिभुजमा के भन्छन् यिनीहरूलाई सङ्गति है, के अरे सङ्गति, सङ्गति है, अनुरूप त्रिभुजमा सङ्गति भुजा, यिनीहरूलाई सङ्गति भुजा भन्छन् है, सङ्गति भुजाहरू बराबर हुन्छन्, कारण यही भयो है। अब हेर्नुहोस् त बिसी, अब बिसी कति छ हेर्नुहोस् त, बिसी कति छ 1.7 x minus 3 equal to बराबर हो एक्स वाई कति छ त्यहाँ हेर्नुहोस् त, यो 3x minus 6.9, 3x minus 6.9 छ है। अब हेर्नुहोस् है, यसो गरौँ, एक्स एक्सवाला सँगै लेखौँ है, एक्स एक्स सँगै लेखौँ। कसरी लेखौँ भन्दाखेरि यसो गरौँ, यो यता ल्याउँ होइन, के गरौँ, यो यता ल्याउँदा माइनस 3x हुन्छ प्लस 1.7x हुन्छ। यो उता जाँदा 1.6.9 माइनस छँदैछ, यो उता जाँदा प्लस 3 हुन्छ। यो त बुझ्नुभयो होला। अर यसो गरौँ, यो घटाइदिउँ, घटाउँदा आउँछ होला होइन, 1.7बाट 3 पोइन्ट केही छैन भने 0, यो 7 होइन, होइन यस्तो हुने भयो त, हुने भयो होइन, यहाँ 3x छ घट्छ होइन। त्यसपछि यो कति भयो घटेर एकैछिन है, यो उताको पनि घटाउँ यताको पनि एकैछिन मिल्यो कि मिलेन भन्ने घटाउँ, ठिक छ। यो यसरी चाहिँ घटाउँ है, 3बाट 1.7 घटाउँ 3.0 गरिदिउँ, 1.7 घट्दैन, यहाँबाट 7बाट लगाउँ 10, 10बाट 7 गर्दा 3 पोइन्ट, यहाँ 2 बज्यो, 2बाट 1 1.3 आयो है, माइनस आयो, माइनस 1.3 एक्स इक्वल टु यहाँ पनि अब घटाउँ है, यो पनि घटाउँ त कति 6.9बाट घटाउने कति 3.0 गर्नुपर्छ होइन, 9 भयो, 9बाट 0 9 पोइन्ट 6बाट 3 3 3.3 आयो, माइनस 3.3 पनि ठुलोको चिन्ह, माइनसले माइनस गयो, यहाँ एक्स बच्यो, हेर्नुहोस् यहाँ 3.9 छ, माइनस गइसकेको छ है, 1.3 उता गयो। अब भाग गरौँ, यो दशमलव एक स्थान यता लगाउँ, यो पनि एक स्थान, यहाँ कति भयो 29 हो 39, यहाँ 13, कतिपल्ट जान्छ 3पल्ट जान्छ, अर्थात् एक्स बराबर 3, यसको भाग यसमा 3पल्ट जान्छ, यति त बुझ्नुहुन्छ होला होइन। एक्सको मान आयो है, एक्सको मान आइसकेपछि अर्को सङ्गति भुजा हामीलाई थाहा नभएको हेर्नुहोस् त, एबी दिएको छ, यो दिएको छ, अब यो एसी थाहा छ त छैन, कति हुने भयो एसी भन्नुहोस् त, एसी चाहिँ कति हुने भयो, यो यहाँनिर दिएको छ हेर्नुहोस् त 4.9 नै हो नि, यो 4.9 ठिक छ, 4.9। यो कति हुने भयो, यसको सङ्गति हेर्नुहोस् त, यो छ नि हो, यसको सङ्गति कुन हो यो, अर्थात् एसीको सङ्गति एक्सजेड हो, एक्सजेड है, ठिक छ एसीको। अन्त अब हेर्नुहोस् त एसी एक्सजेडको मान कति छ, एक्सजेडको मान हेर्नुहोस् त एसी जस्ताको त्यस्तै एक्सजेडको मान कति छ 4.9, 4.9 सेन्टिमिटर। एसी पनि कारण यही लेख्दा पनि हुन्छ, अनुरूप त्रिभुजका सङ्गति भुजाहरू बराबर हुन्छ। यो भइसक्यो है, यहाँनिर लेख्न पनि सक्नुहुन्छ। त्यस्तै अर्को हेर्नुहोस् त यो वाइजेड कसको बराबर हुने भयो, एबीको बराबर, त्यसैले वाइजेड इक्वल टु एबी लेखेँ। त्यसैले यहाँनिर हेर्नुहोस् है, यहाँनिर यस्तो पनि गर्न सक्नुहुन्छ, वाइजेड इक्वल टु कति कति हुने भयो, एबी कति छ यहाँ 4.3 सेन्टिमिटर, यो पनि त्यही कारण हो, ठिक छ, सङ्गति भुजा बराबर। अब हाम्रो काम रह्यो यहाँनिर सङ्गति कोणहरू निकाल्ने, सङ्गति कोण यहाँनिर कोण सी निकाल्नु पर्ने छ है। अब हेर्नुहोस् न यो त्रिभुज हो, त्रिभुजमा सबै कोण जोडेर कोण यहाँनिरको सी हो नि, यो एङ्गल सी प्लस यो 45 डिग्री प्लस 95 डिग्री गरेर कति 180 डिग्री। किन त्रिभुजका भित्री कोणहरूको योगफल, त्रिभुजका भित्री कोणहरूको योगफल, भित्री कोणहरूको के योगफल कति हुन्छ 180 डिग्री हुने भएकाले भनेर हामी यहाँनिर लेख्न सक्छौँ। एङ्गल सी निकाल्नु पर्ने हो, यो जोडेर उता पनि लगिदिएँ एकैचोटि, ल 180 भयो, उता लग्दाखेरि माइनस हुन्छ, 5मा 5 जोड्दा 10 है, 9 4 13 1 14, 140 डिग्री भयो, उता लगेर माइनस भएको हो, यति त बुझ्नुहुन्छ। त्यसैले एङ्गल सी इक्वल टु के हुने भयो यहाँनिर, एङ्गल सी इक्वल टु घटाउँ है, 140 डिग्री है, 40 डिग्री भइहाल्यो। त्यस्तै अर्को पनि ऊ त्यहाँ हेरौँ त अर्कोमा है, यसो यहाँ यस्तो लेख्न सक्नुहुन्छ है, यहाँनिर थप चाहिँ त्रिभुज केमा एबिसीमा भन्न सक्नुहुन्छ। त्यस्तै त्रिभुज एक्सवाइजेडमा पनि के हुने भयो, ती एङ्गल एक्स निकाल्नु पर्ने, एङ्गल एक्स प्लस कति 95, तिनटै कोणलाई त्रिभुजका तिनटै कोणलाई जोडेर कति आउँछ 180 डिग्री। यही यहाँनिर लेख्ने है, सेम कारण यहाँनिर लेख्न सक्नुहुन्छ, त्यही कारण हो, ठिक छ। त्यसपछि एङ्गल एक्स हो निकाल्नु पर्ने है, यहाँ 180 डिग्री जस्ता त्यस्तै माइनस किन गर्दा यिनी दुइटैलाई जोडेर बराबर हुँदा उता पनि लगिदिने, माइनस भइहाल्छ होइन। 5मा 0 जोड्दा 5, 9मा 4 जोड्दा 13 है, ठिक छ, 130 डिग्री। त्यसैले एङ्गल एक्स इक्वल टु घटाउँ त कति आयो 50 डिग्री आयो। कुरो बुझ्नुभयो होला। त्यसैले यहाँ लेखिदिउँ के लेखिदिउँ, हामीले निकालेको एक्सको मान x equal to 3 centimetre, भुजाहरू के निकाल्यौँ एसी बराबर 4.9 सेन्टिमिटर, त्यसपछि YZ equal to 4.3, YZ equal to 4.3 centimetre. त्यस्तै कमा एङ्गल पनि निकाल्यो, angle C equal to 40 degree र angle X equal to 50 degree. यसको आन्सर हुन जान्छ है। ल हेर्नुहोस् त 11 नम्बर क्वेसनमा बिन्दु एमा है, बिन्दुहरू P -2, 4 र Q 10, 1 बिचको दूरी पत्ता लगाउनुहोस्। 1 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न छ, हेर्नु होला है। समाधान लेखेँ मैले यहाँनिर। समाधानमा कतिको ए को है, ए को यहाँ भन्ने, यहाँ के छ हेर्नुहोस् त, यो P -2, -4 छ नि, यसलाई के मान्ने x1, y1। त्यस्तै Q 10, 1 छ, यसलाई के मान्ने x2, y2 मान्ने है। दुई बिन्दु बिचको दूरी, अब दुई बिन्दु बिचको दूरी, दुई बिन्दु बिचको दूरी, त्यसलाई हामी के भन्छौँ PQ equal to, ल दुई बिन्दु बिचको दूरी डाइरेक्ट लेखे पनि हुन्छ हैन, PQ हो हुन त, दुई बिन्दु बिचको दूरी यसरी लेखिदिन्छु। ल हेर्नुहोस् है, दुई बिन्दु बिचको दूरी के हुन्छ x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ है। अन्डर रुट x2 कहाँ कति छ x2 हेर्नुहोस् त, यो x2 भनेको यो 10 है, 10 माइनस x1 भनेको कति छ हेर्नु, माइनस भनेको यो माइनस है, यहाँनिरको x1 कति छ हेर्नुहोस् त, x1 भनेको यो, ठिक छ, x1 पनि -2 छ, -2 ब्राकेटभित्र राखौँ। यहाँनिर फेरि मैले मजौला कोष्टक गरेर माथि स्क्वायर लेखेँ, यो स्क्वायर पनि लेख्नु पऱ्यो, प्लस y2 है, y2 हेरौँ, y2 कति छ, y2 कति छ 1, 1 माइनस यो वाला माइनस, y1 कति छ, y1 भनेको यो -4, -4लाई ब्राकेटभित्र लेखौँ, यसको पनि होल स्क्वायर, ठिक छ, अन्डर रुट है। अब हेर्नुहोस् यो 10 जस्ताको त्यस्तै माइनस माइनस गुणन गर्दा प्लस भयो, यो 2 छँदैछ को होल स्क्वायर प्लस यहाँ 1 माइनस इन्टु माइनस प्लस 4 को होल स्क्वायर। अब यसो गरौँ, 10 प्लस 2 कति भयो 12, 12 को स्क्वायर प्लस यहाँनिर अर्को के भयो 1 प्लस 4 प्लस 1 5, 5 को स्क्वायर, बुझ्नुभयो होला है। अन्डर रुट 5 को स्क्वायर कति हुन्छ 144 प्लस 5 को 12 को स्क्वायर 144 है, 5 को स्क्वायर 25। जोड्नुहोस्, जोडेपछि कति आउँछ हेर्ने है, जोडेपछि कति आउँछ 169, 169 भनेको कतिको स्क्वायर हो 13 को स्क्वायर, 13 को स्क्वायर, स्क्वायर हट्दा रुट पनि हुन्छ, हट्छ, 13 युनिट अर्थात् एकाइ आयो है, 13 एकाइ चाहिँ यसको आन्सर आयो। यसरी हामी यसलाई गर्न सक्छौँ। कुरोकानी चाहिँ बुझ्नुभयो होला है। अब हेर्नुहोस् त बीमा के भनेको छ, तपाईँको घरबाट विद्यालयको दिशा स्थिति 045 डिग्री छ भनेको छ। सबभन्दा पहिला त घरबाट विद्यालयको दिशा स्थितिलाई हामीले बनाउनु पर्यो है। छ भने विद्यालयबाट तपाईँको घरको दिशा स्थिति चित्र निर्माण गरी पत्ता लगाउनुहोस् भनेको छ। 2 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको। अब यसलाई कसरी गर्ने, सबभन्दा पहिला त हामीले के गर्ने भन्दाखेरि के गर्ने हेर्नु होला है। यसलाई जस्तै मैले यसलाई चाहिँ है कहाँबाट भनेको छ, तपाईँको घरलाई एच होम अथवा हाउस जे भने पनि एच लेखेँ, ठिक छ। हो, यहाँबाट दिशा स्थिति पत्ता लगाउनका लागि सबभन्दा पहिला त हामीले के गर्नुपर्छ, यहाँ के गर्नुपर्छ, एउटा लाइन नर्थतिर उत्तरतिर एउटा लाइन खिच्नुपर्छ है, उत्तरतिर एउटा लाइन खिच्नुपर्छ, जसलाई चाहिँ मैले N1 भने है, N1 भने, ठिक छ। अब घरबाट विद्यालयको दिशा स्थिति 45 डिग्री भनेको छ त कोण यसरी राख्ने र 45 डिग्री 45 डिग्री भनेको हेर्नुहोस् त यहाँनिर हुन्छ है 45 डिग्री, र हामीले यसलाई जोडिदिने हो।
ठिक छ। हो, यसरी जोड्ने। यो भनेको हाम्रो के हो? विद्यालय। यसलाई मैले स्कुल एस भने है, स्कुल एस भने कुरो बुझ्नुभयो होला, एस भने। अब हामीले पहिला यो देखिहालौँ, त्यसपछि है यो घरबाट यो दिशा स्थिति, विद्यालयको दिशा स्थिति, स्कुलको दिशा स्थिति कति? 0 4 5 डिग्री हैन। अब हामीले विद्यालयबाट घरको दिशा स्थिति देखाउनका लागि पनि हामीले यहाँनिर सबभन्दा पहिला त के गर्नुपर्छ? उत्तरतिर एउटा लाइन तान्नुपर्छ, जसलाई N2 भने मैले, N2 भने। अब हामी दिशा स्थिति त जहिले पनि घडीको चल्ने दिशामा हुन्छ, अर्थात् यो हुन्छ नि, हो यो पत्ता लगाउने हो। अब यो पत्ता लगाउनका लागि, यति पत्ता लगाउनका लागि सबभन्दा पहिला हामीले के गर्नु पर्यो? हेर्नुहोस् त, यति यो त हामीलाई अहिले थाहा छैन, तर यो जम्मा यहाँदेखि फेरि यहीँ पुग्यो भने 360 हुन्छ। त्यहाँबाट यो यहाँनिरको जो बचेको छ नि, हो मैले यहाँनिर एरो नलगाएको भाग, यहाँनिरको भाग यो भाग है, हो पुरै 360बाट यहाँनिरको भागलाई चाहिँ घटाइदियो भनेपछि यो बाँकी बचेको एङ्गल आउँछ, कोण आउँछ, त्यही त्यसको दिशा स्थिति हुन्छ। त्यसका लागि यो कोण हामीलाई थाहा हुनु पर्यो कति हो भन्ने। अब एउटा कुरा हेर्नुहोस् त, यो रेखा र यो रेखा है, N1 वाला र N2 वाला के हुन्? समानान्तर रेखा हुन् र यो छेदकले काट्यो र छेदकका यहाँनिर बनेको कोण भित्र र एकैतिर परेका यी दुईटा कोण के हुन् त? कर्मागत भित्री कोण हुन्। त्यसैले यो कोण प्लस यो कोण इक्वल टु 180, किन कर्मागत भित्री कोणको योगफल 180 डिग्री हुन्छ। यहाँबाट अब सुरु गरौँ है, ठिक छ, लेख्छु बुझ्नु होला है। अब हेर्नुहोस् है, कुन कुन कोणहरू भने बुझिराख्नु त भयो होला होइन, कुन कुन कोणहरू भने अलिकति है मैले यस्तो गरेँ देख्नुभयो होला है। कुन कुन कोण भने यहाँनिरको कोण है, यो कोण ठिक छ है, यहाँ है यो बीको समाधान हाम्रो बीकै हो होइन, ठिक छ, बीकै समाधान हो। यहाँ कुन कोण भने कोण हेर्नुहोस् है, N1BS plus N2SH equal to 180 degree. किन? कर्मागत भित्री कोण भएकाले, कर्मागत भित्री कोण भएकाले, कुरो बुझ्दै हुनुहुन्छ होला होइन, कर्मागत भित्री कोण भएकाले, ठिक छ। अब हेर्नुहोस् त, यो N1BS, N1H हो है, H HS, N1H, यो H, N1HS है। हेर्नुहोस् त यो कोण चाहिँ कति छ? 045 डिग्री प्लस यो चाहिँ हामीलाई चाहिने यो कोण यहाँनिरको angle N2SH equal to 180 degree त छँदैछ। अब हेर्नुहोस् है, angle N2SH equal to 180 degree minus यो उता जाँदाखेरि 045 डिग्री हुन्छ। अब हेर्नुहोस् घटाउने, यहाँबाट angle N2SH equal to है, N2SH equal to कति आउँछ हेर्नुहोस् त, यहाँनिर घटाउने है, 45 घट्दाखेरि 135 है, ठिक छ, 135 डिग्री आयो। यहाँनिरको कोण चाहिँ 135 डिग्री रहेछ। अब जम्मा 360। अब त्यसैले है, त्यसैले के भन्ने यहाँनिर हेर्नु होला है, हेर्नुहोस् त कहाँबाट कहाँको दिशा स्थिति। त्यसैले हामीले यहाँनिर स्कुलबाट घरको होइन, त्यसैले स्कुल विद्यालयबाट कहाँको घरको दिशा स्थिति के गर्ने? 360बाट घटाइदिने, भर्खर आएको के घटाउने? 135 डिग्री घटाउने। घटाएर कति आउँछ हेर्नु होला है, घटाएर आएको कुरा लेख्ने हो यहाँनिर, ठिक छ। घटाउँ है, योबाट यो घट्दैन, 0बाट 5 घट्दैन, यहाँ 7बाट लग्यो, 10बाट 5 घट्दाखेरि 5 आयो है, 5 आयो। यहाँ चाहिँ 5 भयो, 5बाट 3 घट्दा 2 भयो है। यहाँ 3बाट 2 घट्दा, 3बाट 1 घट्दा 2 भयो, 225 डिग्री आयो। कुरो बुझ्नु त भयो होला, पक्का पनि यो कुराकानी बुझ्नु भयो होला भन्ने मैले यहाँनिर आशा चाहिँ गरेको छु। यहाँनिर लेख्न पनि सक्नुहुन्छ है, यहाँनिर यो 225 डिग्री, ठिक छ। यसो गऱ्यो भने यहाँबाट फेरि हामीलाई 2 नम्बर मिल्छ है। ल सीमा हेर्नुहोस् त, एउटा प्रश्न दिएको छ सीमा चाहिँ, ध्यानपूर्वक हेर्नु होला, बुझिन्छ है। 3 नम्बरको रहेछ एबिलिटीको प्रश्न, हेर्नु होला, म यहाँ पढ्छु। त्रिभुज PQR का शीर्षबिन्दुहरू P 2, 3, Q 5, 6 र R 7, 3 हुन्। त्रिभुज PQR लाई विस्थापन भेक्टर 1, 2। अब विस्थापन तपाईहरुले अर्कै तरिकाले सुन्नुभयो होला, यो पनि उस्तै उस्तै हेर्नु होला, त्यति फरक हुँदैन है। 1, 2 ले विस्थापन गरी प्रतिबिम्ब त्रिभुज P dash Q dash R ड्यासलाई R dash पत्ता लगाई त्रिभुज P dash R ड्यासका शीर्षबिन्दुहरूका निर्देशाङ्कहरू लेख्नुहोस् भनेको छ। 3 नम्बरको एबिलिटी लेभलको प्रश्न हो हैन। अब भेक्टर विस्थापन भेक्टर भनेको छ, यसमा कन्फ्युज नहुने है। यस्तो हाम्रो किताबमा राखिएको त छैन, तैपनि यहाँनिर प्रश्न आयो, कसरी गर्ने, आइहाल्यो भने कसरी गर्ने भन्ने कुरा यहाँ सिकाउँछु है। हेर्नु होला है। यहाँ के गर्ने सबभन्दा पहिला यहाँ त्रिभुज PQR का त्रिभुज PQR का शीर्ष बिन्दुहरूलाई है, शीर्ष बिन्दुहरूलाई के गर्ने, ग्राफमा देखाई विस्थापन गर्दा है। सबभन्दा पहिला अहिले विस्थापन गरौँला, सबभन्दा पहिला भेक्टर ती बिन्दुहरूलाई चाहिँ देखाउँ है। बिन्दुहरू के के छन् है, बिन्दुहरू के के छन् भन्नुहोस् त। ए होइन पी के छ 2, 3, क्यू के छ 5, 6 र आर के छ हाम्रो 7, 3 छ। अब यिनीहरूलाई अहिले विस्थापन गरौँला। सबभन्दा पहिला PQR लाई हामी केमा गरौँ, ग्राफमा देखाइहालौँ है। ग्राफमा देखाउँ, हेर्नु होला है। ग्राफमा देखाउने है, ग्राफ देख्नुभयो होला। अब हेर्नुहोस् है, यसलाई चाहिँ हामीले एक वर्ग एकाइ मानेका छौँ है, यो एउटा कोठालाई। भनेपछि सबभन्दा पहिला हामी 2, 3 है, 2, 3लाई चाहिँ हामीले देखाउँ है। पहिलो बिन्दु P 2, 3 हो। 2, 3 भन्नाले हेर्नुहोस् त 1 2 3 भन्नाले 1 2 उता भइहाल्यो, 3 माथि 1 2 3 है, 2, 3 यो के भयो P भयो, ठिक छ। त्यसपछि क्यू के छ हेर्नु होला है, क्यू के छ यहाँनिर हेर्नुहोस् त 5, 6 छ। यसलाई पनि हामीले देखाउनु त पर्यो हैन, 5, 6 है, 5, 6। अब हेर्नुहोस् त 5 1 2 3 4 5 6 भन्नाले माथि 1 2 3 4 5 6 P, यो के भयो क्यू है, PQR, R के छ हेरौँ है, आर पनि हेरौँ, आर हेरौँ त आर 7, 3 छ है। 7, 3लाई पनि हामी अब कहाँ देखाउँ, ग्राफमा देखाउँ है। 7, 3 7 1 2 3 4 5 6 7, 3 भन्नाले माथि 1 2 3, PQR है। ल यी तिनटैलाई जोड्नु पनि पर्यो, त्रिभुज हो भनेको छ नि, हो यसरी जोडिदिने, जोडिदिने। ए ठिक छ, यो हामीले क्वेसनमै दिएको बिन्दुहरूबाट गरेको। अब यहाँ चाहिँ विस्थापन गरौँ है। विस्थापन भेक्टर के भनेको छ? 1, 2 भनेको छ। यसमा केही गर्नु पर्दैन, पीलाई के लेख्ने? पी ड्यास लेख्ने, 2 जस्ताको त्यस्तै। हेर्नुहोस् त यहाँ 1 भनेको छ नि सुरुमा, हो एक्समा एक्स निर्देशाङ्कमा 1 जोडिदिने, वाइ निर्देशाङ्क 3 छ, कति जोडिदिने? 2 छ त 2 जोडिदिने। के आयो भन्नुहोस् त? पी ड्यास के आयो भन्नुहोस् त? पी ड्यास के आयो यहाँनिर? 2मा 1 जोड्दाखेरि कति भयो? 3, 3 प्लस 2 5 भयो। यति कुरा बुझ्नुभयो। त्यस्तै क्यु ड्यास पनि त्यही, 5मा कति जोड्ने? 1 जोड्ने, यो 1 छ नि, एक्स निर्देशाङ्कमा 1 जोड्ने भने वाइ निर्देशाङ्कमा 2 जोड्ने भनेको त हो है। 6 plus 2 Q dash equal to के आयो? 5 प्लस 1 6, 6 प्लस 2 8। त्यस्तै यहाँ आरको are dash हुने भयो, 7 plus 1 3 plus 2 equal to R dash, 7 plus 1 8, 3 plus 2 5, R dash equal to यति भयो। कुरो बुझ्नुभयो होला है। अब विस्थापन पछिका बिन्दुहरूलाई पनि ग्राफमा देखाउँदा है, विस्थापन पछिका बिन्दुहरूलाई पनि ग्राफमा देखाउँदा है, देखाउँदा भने अब ग्राफमा देखाउँ है, ग्राफमा देखाउँ। हेर्नु होला, पहिलो बिन्दु के छ? P dash equal to 3, 5, 3, 5लाई चाहिँ हामी ग्राफमा देखाउँछौँ है। 3, 5 है, 3, 5, 1 2 3 5 कता हुन्छ हेर्नुहोस् है, 1 2 3 4 5, यो के भयो? पी ड्यास भयो है, पी ड्यास भयो। कुरो बुझ्नुभयो होला है। त्यसपछि अर्को के छ हेर्नुहोस् त, क्यु ड्यास के छ? 6, 8, 6, 8लाई पनि ग्राफमा त देखाउनु पर्यो है। 6, 8, 1 2 3 4 5 6, 8 भन्नाले माथि है, 1 2 3 4 5 6 7 8, क्यु ड्यास है। अब आर ड्यासको कुरा पनि आयो है, आर ड्यास पनि हेरौँ, आर ड्यास कति छ? आर ड्यास हेरौँ है, 8, 5 छ है, 8, 5। अब 8, 5लाई पनि यहाँनिर हामीले देखाउनु त पर्यो है, 8, 5 है, ध्यान दिनु होला। 1 2 3 4 5 6 7 8, 8 भयो होइन, कमा 5 भन्नाले 1 2 3 4 5, यो आर ड्यास है, आर ड्यास छ। अब यिनीहरूलाई हामीले के गर्नुपर्छ? जोड दिनुपर्छ है। यी दुईटालाई पनि जोड दिए, यी दुईटालाई पनि जोड दिए र यी दुईटालाई पनि जोडिदिन्छु है। यी दुईटालाई पनि मैले यहाँनिर जोडिदिएँ, ठिक छ। अब विस्थापन पछि आएको कुन हो? यो हो कि होइन? हो, यसलाई मैले यसरी छाया पनि पारिदिएँ, हेर्नुहोस् त, ठिक छ। यसरी हामी यहाँनिर यसलाई गर्न सक्छौँ। कुरो बुझ्नुभयो होला पक्कै पनि। ल 12 नम्बर अन्तिम प्रश्न हेर्नु होला है।
तल दिएको तालिकामा एउटा परिवारको एक महिनामा खाना, शिक्षा, स्वास्थ्य र विविध शीर्षकमा गरेको खर्चको विवरण देखाइएको छ। यो शीर्षक हेर्नुहोस् त, यतापट्टि यो शीर्षक हो, यता खाना है, यो यता खर्चको रकम रुमा, यता शीर्षक के केमा खर्च भयो भन्ने कुरा बुझ्नुहुन्न भने यसो गर्दा पनि हुन्छ है, यसरी त बुझ्नुहुन्छ नि है, यसरी बुझ्नुहुन्छ है, ठिक छ है। हेर्नुहोस् त, खानामा खर्च कति रहेछ हेर्नु होला, यो एउटा टेबल। खानामा खर्च 12, शिक्षामा 15,000, स्वास्थ्यमा 8,000 है, र विविधमा 10,000। अब एमा भनेको छ है, माथिको तथ्याङ्कलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस्। 2 नम्बरको एबिलिटी लेभलको प्रश्न हो है। अब हेर्नुहोस् त, ए को समाधान गरौँ, बीको अहिले पढाउँला है, अहिले गरौँला। यहाँ जम्मा खर्च जोडौँ है, यो 12, 8, 15, 8, 10 सबैले जोडेर हेर्नुहोस् न, जोडेको छु, रु 45,000 रुपियाँ आयो। 12, 15, 8 र 10,000 यो सबैले जोड्दा 45,000 आयो। रु 45,000लाई 360, वृत्त भनेको 360 हुन्छ नि, त्यसैले 360 बनाए लेखेँ है। अब रु 45,000 भनेको 360 डिग्री हो, तर रु 1 भनेको 360 डिग्री अपन यो 45,000 यहाँ जान्छ। अब एक शून्यले एक शून्य काट्यो, माथि 36 बज्यो, त्यहाँ 4,500 बच्यो डिग्री भयो। अब शीर्षक यतापट्टि लेखेँ मैले, केन्द्र कोणहरू, कोणहरू त चाहिन्छ नि हामीले हो। खाना यो अहिले भर्खर आएको 36 अपन 4,500 जस्ता त्यस्तै लेख्ने, गुणा 12,000 किन आएको भन्दाखेरि 12,000 खर्च भएको थियो नि हो। अब यहाँ 12,000 लेखेँ, अब हेर्नुहोस् त, दुई शून्यले दुई शून्य काटियो। अब यहाँ कति बच्यो 45, यहाँ 120 बच्यो, यति त बुझ्नुहुन्छ है। 12 15को भाग 45मा 3 पल्ट, 15 3 यहाँ 45, यहाँ 3 रह्यो है, यति बुझ्नुहोस्। यहाँ 15 ठेक से 20, 8 रह्यो, यहाँ 8 यहाँ 3। अब 3ले 36 काट्ने कति 12 पल्ट काटिन्छ, यहाँ 12, यहाँ कति बचिरहेको थियो अघि 8, 12ले 12 इन्टु 8 कति हुन्छ 96 डिग्री आयो। त्यस्तै यी सबै गर्दाखेरि है सेम हो, शिक्षामा पनि यो लेख्ने, यो सबैमा लेख्ने, यहाँ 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 सबैमा यो गुणा यिनीहरू कहाँबाट लेख्या मैले, यताको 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 यहाँबाट लेखेको। अब क्यालकुलेसन गर्दा यहाँ 120 डिग्री, यहाँ 64 डिग्री, यहाँ 80 डिग्री, यति त बुझ्नुहुन्छ। यी सबैलाई जोड्नु 360 डिग्री आउँछ, आउनै पर्छ होइन। अब वृत्तचित्रमा प्रस्तुत गर्दा भन्ने है, ल यहीँनिर लेखिदिएँ, के भन्ने, वृत्तचित्रमा प्रस्तुत गर्दा, प्रस्तुत गर्दा या देखाउँदा होइन, प्रस्तुत गर्दा, वृत्तचित्रमा प्रस्तुत गर्दा, वृत्तचित्र त बनाउनु पर्यो है। ल यहाँनिर बनाउँछु, हेर्नु होला है, यता टाँसे देखिन्छ। वृत्तचित्र बनाउनु पर्यो है, वृत्तचित्र त बनाउनु पर्यो है। अब के गर्ने, सबभन्दा पहिलो काम त हाम्रो यहाँनिर के हुन जान्छ, पहिलो काम चाहिँ हाम्रो के हुन्छ, कम्पासको सहायताले, के को सहायताले, कम्पासको सहायताले हामीले एउटा वृत्त बनाउने। हेर्नु होला है, म वृत्त बनाइरहेको छु। वृत्त जत्रो बनाए पनि हुन्छ, आफ्नो हिसाबले बनाउने है। ल मैले एउटा वृत्त यसरी कोरिरहेको छु है, हेर्नुहोस् त वृत्त बनाएँ है। वृत्तको यो केन्द्र हो है, ठिक छ, वृत्तको केन्द्र हो। केन्द्रबाट हामीले एउटा लाइन तान्ने कहाँ, यता सर्कमफ्रेन्ससम्म है, परिधिसम्म। कुरो बुझ्नुभयो होला होइन यति। अब हामीले प्रोटेक्टरको प्रयोग गरेर ठिक छ। अब चाहिँ हाम्रो प्रोटेक्टरको प्रयोग मात्रै हुन्छ यता है, प्रोटेक्टरको प्रयोग गरेर हामीले अगाडि बढ्नुपर्छ। अब हेर्नु होला, हेर्नुहोस् त खानामा जो हामीले क्यालकुलेसन गरेको छ यो कति आएछ, 96 डिग्री है। अब 96 डिग्रीलाई हामीले वृत्तमा त देखाउनु पर्यो होइन। हो, प्रोटेक्टर यसरी राख्ने, प्रोटेक्टर यसरी राख्ने है। 96 भनेको 95 पछि आउँछ है, यो 96 ठिक छ। र हामीले यस्ता जोडिदिनु पनि पर्छ है, परिधि हुँदै केन्द्रसम्म यसरी जोडिदिनुपर्छ। यो 96 भयो है, कुरो बुझ्नुभयो होला ठिक छ। त्यस्तै अर्को यो खानाका लागि भयो है। अर्को के छ हेर्नुहोस् त, शिक्षाका लागि 120 डिग्री। अब यहीँबाट अब हामीले 120 डिग्री है, यसलाई चाहिँ आधार रेखा मान्ने, यसलाई आधार रेखा मान्ने है। आधार रेखा मानेर 120 डिग्री, 120 भनेको 120 यहाँनिर छ, ठिक छ। हो, अब यसलाई हामीले यसरी जोड्ने पनि हो है, ठिक छ। 120 यो के का लागि भयो? शिक्षाका लागि। त्यसपछि स्वास्थ्यका लागि कति छ हेरौँ है। स्वास्थ्यका लागि कति छ यहाँ? 64 डिग्री है। 64 डिग्रीलाई पनि देखाउँ है। 64 डिग्रीलाई पनि यता देखाउँ ल। 64 डिग्री, 64 भन्नाले यहाँनिर 65 भन्दा एउटा यता ल, 64 डिग्री, ठिक छ। र हामीले यता जोड्नु पनि पर्छ है यसरी, ठिक छ। र बाँकी बचेको हाम्रो कति आउनुपर्छ, कति आउनुपर्छ हेर्नुहोस् त, त्यता पनि छ हेर्नुहोस्, कति आउनुपर्छ? 80 डिग्री, 80 डिग्री आउनुपर्छ। त्यो आएको पनि हुन्छ, हेरौँ पनि एकचोटि है, हेरौँ पनि आएकै हुन्छ है, आएकै हुन्छ, आएकै हुन्छ। यो म यहाँनिर देखाउँछु पनि, हेर्नुहोस् त, यसलाई आधार रेखा मान्नुहोस्, हेर्नु होला, यो 80 डिग्री आएकै हुन्छ, 80 डिग्री देख्नुभयो नि, यता 80 डिग्री, अलिकति कहिले तलमाथि आउँछ, त्यो अलग कुरा हो, धेरै फरक चाहिँ आउनु भएन। अब सङ्केतमा है, सङ्केत हामीले यहाँ नोटेसन कलर गर्न सके पनि हुन्छ। अब हामीले यसरी केले कोरेर यसरी, ल मैले यसलाई यसरी देखाएँ, ठिक छ, देखाउने तरिका हो, लाइन ताने, हेर्नुहोस् है, लाइन ताने, ठिक छ, लाइन ताने, ठिक छ। ल यसमा मैले यसरी dot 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 line, ठिक छ। त्यसपछि यसमा मैले यसरी cross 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 गरेँ है। यसमा गरिदिउँ हामी स्टार, ल यसरी स्टार स्टार है। ल अब कुन के का लागि हो भनेर यता सङ्केतमा देखाउनु त पर्छ है। यति गर्दा देख्नुभयो होला हैन, ठिक छ। अब सङ्केतमा पनि देखाउनु पर्छ है। ल सङ्केतमा देखाउनका लागि यहाँनिर मैले सङ्केत भने, सङ्केत भने, ठिक छ। पहिलो सङ्केत चाहिँ हेर्नुहोस् त, यो यस्तै लाइन तानेको हो, यसरी लाइन ताने, के का लागि हो यो? खाना, त्यसैले यतापट्टि खाना लेख्ने। त्यसपछि अर्को हेर्नुहोस् त, यस्तै डट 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 छ यस्तै है। हो, यो भनेको के हो? शिक्षा। अर्को पनि छ, यो के हो हेर्नुहोस् त, स्वास्थ्य। स्वास्थ्यका लागि यस्तो cross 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 cross, यो स्वास्थ्य। र बाँकी बचेको अन्तिममा स्टार, यो स्टार स्टार स्टार, यो भनेको के हो? विविध, विविध हो है, विविध हो, देखिया होला हैन। ल विविध हो। यसरी चाहिँ हामीले गर्नु परिहाल्यो है, गर्नु परिहाल्यो है, अनि पछि मात्रै हुन्छ है। त्यसपछि हामीलाई के भनेको छ हेर्नु होला है। ल अर्को क्वेसन हेर्नु, माथिको तालिकाअनुसार उक्त परिवारको औसत खर्च रु 11,250 रहेछ। औसत खर्च रु 10,000 बनाउन विविध शीर्षक को खर्च रकम कति घटाउनु पर्ला भनेर एक नम्बरको एबिलिटी लेभलको प्रश्न सोधेको छ है यो बीको समाधानमा। अब हेर्नुहोस् है, औसत खर्च कति? रु 11,250 हुँदा जम्मा खर्च कसरी निकाल्ने? रु 11,250 औसत हो, तर कति शीर्षक छन्? 1 2 3 4, गुणा 4 गर्नुहोस्। भर्खर अगाडि पनि निकालेको थियो हामीले, कति आएको थियो? जम्मा खर्च 45,000 आएको थियो, गुणा गर्नुहोस् त्यही नै आउँछ है। अब औसत खर्च रु 10,000 है बनाउँदा जम्मा खर्च कसरी? रु 10,000 त भयो नै है, इन्टु 4, यो चारवटा शीर्षक छ अघिको जस्तै, कति भयो? 10 चक्को 40 अनि शून्य चारवटा, रु कति? 40,000 है, 40,000, यो 40,000। ठिक छ। अब घटाउनु पर्ने रकम, घटाउनु पर्ने रकम कति हो? रु 45,000 माइनस, यता अलिकति यता लेखेँ है मैले, 45,000 माइनस रु कति हजार? 40,000, 40,000 होइन, इक्वल टु कति हजार? 5,000 होइन। कुरो बुझ्नुभयो? औसत खर्च 10,000 बनाउनुको लागि 5,000 घटाउनु पर्ने रहेछ। त्यसैले ठिक छ, त्यसैले औसत खर्च कति? रु 10,000 बनाउन विविध शीर्षकबाट रु कति? 5,000 है, 5,000 घटाउनु पर्छ भनेर हामी यसरी चाहिँ लेख्न सक्छौँ। कुरो बुझ्नु भयो होला। यसरी चाहिँ हामीले सेट 5 को पनि 12वटै प्रश्नहरू चाहिँ आज गरेर सकाएका छौँ। तपाईँहरू पनि सँगसँगै गर्दै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। आजलाई चाहिँ यति गर्छौँ। हस्, धन्यवाद।